ल आज चाहिँ एकदम पानी परेर जाडो जाडो छ। यहाँ चिरिप्प लाएर यहाँ सुँगुरको मासु तयार भएको छ। ग्रुपमा हामी खाँदैछौँ अब काटेर तयारी अवस्थामा। ल यही मासु अहिले चाहिँ भुटभाट गरेर खाँदैछौँ आज जाडो मनाउँदै है, जाडो जाडो। ल हाम्रो आज यो जाडोमा मासु खाने।
साँच्चै एउटा हो, हामी एउटा योजना पनि हो, एउटा हाम्रो एउटा के भने छोरछोरी विषयभित्र एउटा हामीले कलाकार भए पनि देवा भए पनि हामी एउटा गाउँभरिको पुर्खा हामी भएर यसरी रीतिविधि मध्येमा हामी यसरी गर्दैछौँ।
हो रीतिविधि।
हजुर नमस्कार।
ल है ल है ल है। अनि आज यहाँ जाडो मनाइँदैछ नि त, जाँड खाने पानी परिरहेछ। यता राँगोले पनि ढोट खाँदैछ, घाँस काट्नु पाएको छैन। ए चुरो यहाँ कुकहरू आज स्पेसल यहाँ बन्दैछ। ए प्याज लाएर तयारी भइसकेछ।
छाली छिटो सोखेर
ल है स्यो मासु लगाउँ त यहाँ भुटभाट गरेर चर्याप्प जाँडसँग खाउँ। ल यता रमाइलो छ है, बिन्दास। अब घाँस काट्नु परेको छैन आज पानी परेर। भोलि पर्सि एकादशी, मासु आइसक्यो कि।
मासु आयो, मासु
ल मासु आयो यहाँ, विशेष कुकहरू यहाँनिर। ल ल ल ल ल ओ काटिएछ त यो त।
2000।
ए पोलेर पनि खाने आज। ए गाँठे कुरो के हुँदैछ? ल हेर्नुहोस् धुवाँ यहाँ गोठमा आज हामी मासु यहाँ फ्राई पोलेर खाँदैछौँ। ल कुरो बुझ्नुभयो नि, मौसम यस्तो छ। ल हेर्नुहोस् त आज टक्क लाएर ओ हो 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 हो। आज गोठमा भेला भएर छौँ यहाँनिर। ल ल ल ल ल ल राँगो चाहिँ गतिलो रहेछ है यो। बाफ्रे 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 बाफ्रे। पानीको व्यवस्था पनि हुँदैछ। ल अखबरे खोर्सानी जाँड पर पुरा पूजाको जाँड छ।
ओ चाहिँ यता चापा
पोलेर ट्वाक ट्वाक खाने। यो त म एक्लै खाइपठाउँछु होला गाँठे त्यो पोलेको मासु। आमामामामामा भेराइटी बन्दैछ यहाँ। आथा आगो चाहिँ ठुलो बल्यो है। ल है तातो खानुपर्छ अब बेसार सेसार।
ठुलो नै भन्यो भने यसो सुर्के दिन भयो।
कोदा पाकिसकेछ। अब अर्को वर्षलाई फेरि यो बनाएर खाने जाँड यसको। हेर्नुहोस् त हाम्रो गाउँतिर होइन त। ओ अहिले चाहिँ पानी पनि रहेछ, हल्का हल्का रमाइलो हुँदैछ यहाँतिर। के गर्ने के गर्ने, मौसम यस्तो। बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ के को बोर्ड हो यस्तो? यो चाहिँ विशेष गरेर हामी यहाँनिर गोठे यहाँनिर कुकिङ हुँदैछ। हेर्नुहोस् गाउँघरमा अब यी पानी पर्यो, काम छैन, खायो बस्यो, हल्ला गर्यो, हो सबै वस्तुहरू भिजेर त्यस्तो अवस्थामा छ। फुल पनि अब यी एकादशीलाई उफ परतिर रहेछ यहाँ। पर्सि एकादशीलाई यो चाहिँ एकादशी बजार फुल तार्नु जानुपर्ने छ फेरि त्यहाँ। सर र बाफ्रे बाफ्रे के भयो धुवा। हैट यो चाहिँ धेर बलेन छ। हो भुटुवा भन्दैछ, भुटुवा। हैट रगत लगाएर, रक्ती लगाएर बन्दैछ बन्दैछ बन्दैछ। ल राँगो यस्तै छ। ल ल हान्छ कि के यसले त? आमामामा निकै त भयो त। हौ खाऊ खाऊ खाऊ, खानुहोस् मजाले खानुहोस्। आमामा ढिके नुन, ओ ढिके नुन
धेर धेर नहोला, धेर नहोला, धेर दिने त
ढिके ठिकै ढिके
ओ यता बरु उभि कम हुन्छ क्या कडा दिस्ता भने कसले खाइसक्छ, यता बरु कम दिस्ता भने बरु हाल्नु मिल्छ।
नुनको त फेरि भरोसा हुन्न, भरे चिनी लाएर खानुपर्छ।
चापा मात्र त
यतातिर भए पोलेर खाइहाल्छन् कि भनेर।
यसपालि चाहिँ
तर पहिला के रे म अलिक छाड्छु नि।
यो कुन स्टाइल हो नुनमा राखेर अब यो चाहिँ मासुलाई नुनले चोबेर पोल्ने स्टाइल। आहा, जिरा चाहिँ जे होस् दुधै फप्लेटो भएको छ यहाँ त्यसका बाजे।
म्यारिनेट हुँदैछ।
ए अरू बेन्डा चाहिँ नहुने।
यसरी भुट्यो भने
यहाँ पो दामी बन्दै रहेछ हौ मासु त अँधेरो अँधेरोभित्र।
साँच्चै होइन जुम्ला मान्छे
तर्कातिर परेको दाजु के चाम्नु त्यसो हो बरु सिमसिपा ख्योपा हाम रक्त नि भन्ते लाको घुमिलो हाम दिउलो हाम देउले छ हेका चाहिँ छिने जेलपा दिका तपाईँलाई काम लाग्छ नि मेने।
सक्दैन नि। हो हो मेरा पनि असाध्यै होइन नि।
अब दाजुका कल्पना है कल्पनाको ब्याटा कति मेरा ठेकिरा मेनका मेन त कि त लाखो बेची त पनि मेरा लाखो पनि मे बाङ्गा ताराला बाङ्लो मेनका मे के मिच्यो भनेको
हो तर ओराम होम दिन नि जान मेमिची त थपक्क बेपा ठाउँ मे पेताङ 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 मे बोर बो पनि सजिलो दिन अनि मे बेपालाई कति गाह्रो दिन त अनि हो
अनि कति थोक भयो त्यसो हो कि बरु मेवाला सिसिपा भाम हेका चाहिँ भन्दैन हाम रहन्छ गप्ती मे दुईटा चाहिँ बिहा र बाङ्लो भने जुम्लाको रेटको त्यसो आमा म कति आमा
हो मेरा पनि बायाँ हो नि त ओराम बेला ओराम।
ल मेरो चाहिँ यस्तो छ जुस, यो कोदोको स्पेसल जुस, यो हामी राईहरूले खाने जुस हो। यी यहाँ अखबरे खोर्सानी तयारी हुँदैछ, बोटैमा टिपेर टिपेर अखबरे खोर्सानी। बाफ्रे बाफ्रे बाफ्रे, अहिले यो भुटुवासँग खाने। ऊ भुटुवा त्यहाँ बन्द, ए
अनु देखाउँ अङ्कल, अनु देखाउँ।
त देखाउनु पर्ने गाँठे रहेनछ, बोल्दाको हैरान भइयो। त्यसका बाद यो चाहिँ अब पोल्दै। ल यहाँनिर चाहिँ यो यता सेकुवा बन्ने, ए यहाँ सेकुवा झन्डै भाँडा पल्ट्यो गाँठे, झन्डै खाएको खाएकै भयो हौ गाँठे।
चिन बासीदेखि भन्दैछु तर उ भालबाट चिनसाको बोम, चिनसाको बोम बासी
यो चाहिँ विशेष गरेर कोदोको हाम्रो यो राईहरूको नभई नहुने यो चाहिँ सडुवा भनिन्छ।
सरुवा
विशेष यो चाहिँ हाम्रो विशेष पितृकुल विशेष पूजामा, चुलाको पूजामा चाहिँ यो जाँड कोदोको प्योर यो चोखो जाँड भनिन्छ। धोका। अनि यो चाहिँ एकदम नभई नहुने, यो खानुपर्ने चोखो जाँड। यो चाहिँ पुरै पानी हालेर एकदम हेर्दाखेरि यो ट्याङ जुस जस्तो देखिन्छ, तर एकदम मिठो। अब यहाँ मासु पनि पाकिसकेको छ। मिठो छ अरे यो एकदम कलिलो कलिलो।
कलिलो अरे
अब यहाँ चाख्दैछु म फेरि पोलेको मासु।
साह्रै कसले थाल्दै रहेछ न त। ल
त्यसपछि
भित्र छ भित्र।
चोखो जाँड पनि खाँदैछु। ट्याङ जुस जस्तै यो छिप्यो भने त फेरि
ए मिचीलाई भाल फर्काए, भाल आउनु नले।
पुग्दैन।
ए ओरी मासी मात्लो आएको जानी भन्दा अलिकति कहाँ त
बा बा बा, यो त फ्रुटी जत्तिकै मिठो भएछ नि। यतिको मिठो त फ्रुटी पनि थिएन हौ यहाँ चाहिँ।
हालु त
कुरो बुझिसक्यो। स्याट्ट यो हाम्रो दामी बन्दैछ, हेर्नु त। रुख भेन्ट यो डढिसक्यो, अरम्ने कालै भइसक्यो त।
डऱ्यो डऱ्यो डऱ्यो, निकालौँ निकालौँ निकालौँ।
यो निकालेर म एक्लै खान्छु है यो, खोइ कोही नभएको बेला ड्याङ डुङ म खाइदिन्छु होला हौ फेरि। ए होइ कालै पो भइसकेछ।
हो नि
ठिक छ। हाम्रो गाउँले स्टाइल तरिका चुला। ऊ यहाँनिर फेरि अखबरे खोर्सानी पिसिँदैछ। यो जिरा चाहिँ मैले पिसेको, सिलौटो साँगुरो साँगुरो रहेछ, पिस्नै भएन, दुई टुक्रा गरिदिएको।
त्यही त तिन टुक्रा नै भएछ।
अहिले अलिअलि तिन टुक्रा नि खोर्सानीसँग त।
साह्रै बेथो ऊ ओराङका लस्योलामा
ए कलिलो कलिलो मासु सुँगुर चिरिप्पै यसरी चिमटी चिमटी।
के चलाउँदा चाहिँ हो सका हो सका लत्तै लस्ता नि थियो गाल पाइन्छ। अर्को बुवा छैन।
ऊ लस्ता मेराम्ने बाहिरतिर।
ख्याल ख्यालका सबै मान्छे त गइसक्यो त खाने बेला त। ए
ऊ जिरो हालिदिउँ क्या हो।
यता त फिक्लो नि, हाल्दै गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
अब त हाल्ने बेला भयो। टिप्दै गरौँ नै अङ्कल,
ल यहाँ चाहिँ हामी बिस्तारै खाँदैछौँ है। यहाँनिर हतार अहिले धेरै मान्छे आउँछन्, हामी बिस्तारै खाँदै अहिले आएर यहाँनिर ए है यति भए त मलाई पुगेको।
हल्का यो यसो डलेको
ए दुई पिस खाइसकेँ अघिसँग त।
हल्का यो मिहालेको मिठो भएछ।
सही भएछ सेकुवा, दामी सेकुवा।
दाजु
टमाटर ल्याइ पुऱ्याउँदा त खाइसकिन्छ कि हो।
छुट्याएर लाग्छ नि, धुवाँ अलिकति लागेको छ यहाँ। बासी लुङ थियो नि त, ठुक्क मेटा बासी राखेको लुङ र पोलेर कस्तो अङ्कल लिनु।
यो चाहिँ रुख टमाटर भेन्टा।
तिनजना फिके
मेली 3 जना 4-5 जना फेरि।
हो, चारवटा झिर पारिदिउँ चारवटा ल।
यो चाहिँ हाम्रो गाउँतिरको टमाटरको काम गर्छ यसले, प्रशस्तै फल्छ।
होला मेरोमा डल्ला फिक्ने मेटा फिकन्छ नि।
यसरी पोल्नुपर्छ पहिला।
उता फिकिल यता
ए अँ माथि लाउँदा नि पाक्दै गर्छ भरे बोक्रा उखाल्ने।
बोक्रा त डल्लो
डल्ला फिल्छ नि।
डल्लै लगाइदिउँ।
मे फ्याँक्दिनँ।
होइन फ्याँकी
यता छानमा मेरो भोगे।
अँ बोक्रा सोक्राको रूपमा।
यता बोक्रा सेल्पामा।
ए होइन, यता लछरिदिउँ त फेरि देवानलाई।
माकि त डल्ला फिक्ने राम्रो हुँदैन।
ए
होइन हो त,
पोल्दैन पनि हुन्छ हुन त।
ओटाङ्गुको सायद मे पोको होला उन्नुमा दिमाग छ अनु खुसीका भने न्यापे नि माइला।
मे कतिको लाउनु दिनु पऱ्यो नि।
होइन अलि मुमा नि का मेस टमटम सोलीमा के त फिक्छ
अनि यता देवानलाई फेरि
देवका भात
मे कुकुलाई नै
ल गाउँको यो हाम्रो अर्ग्यानिक टमाटर, यो रुख गोलभेडा भनिन्छ। यो त प्रायः जसो हामी सबैले थाहा छँदैछ। आहा यो पहेँलो खालमा रहेछ, अर्को रातो खालको पनि हुन्छ। दामी, यो यसको अचार पनि दामी हुन्छ।
होइन नि उता गएर मासु
पहेँलो चाहिँ प्रायः होइन रातो पनि राम्रै हो, त्यो कलर
पहिले जिउ पो पऱ्यो।
उम्लुमा हालिहाल्नु
मात्रै हो, नत्र त मिठै हो।
आमाले खोले पहिला भयो नि त खट्ले बिरा पिएर खट्ले फजिका पिएन।
तर धेरै जसो रातो त्यस्तो छ हाम्रो चाहिँ।
अब त म मसला फेरि
फेरि अचार चाहिँ मेरो पनि रिपले चाहिँ पहिला चाहिँ के
रेब्लिलो चाहिँ कलर चाहिँ पहेँलो।
आफूलाई फिका पुको छन्के ख्याक्क
रातो चाहिँ सिसीको भगटामा फ्लप।
त्यो दिन त तर पिलो पिलो चाहिँ भ्रमुने भ्रपाङा।
खालि मे पहिला जिर पावर दिन्छ नि।
पहिला भन्दा स्वाद हे।
कोट ए हो त्यसो भए माइला मेना फेरि त जामफल पुण्य
न्यु रक्ता नि।
बु जामफल जामजला जामजला
दान त भयो घाम डल्ला। ए अँ हो त, बासीको गतम त नि। अरम चाहिँ भिज्दा पनि केही नहुने। लोकता चाहिँ झिमिमपछि फेरि।
ठ्याक्कै हलुमा हालेर दिन्छ उनी हिउँदै पर्छ नि।
र गाउँतिरको गोठमा यस्तै छ भान्सा।
अब मेता नि अब बुवा सानो बक्सो लाँदा डोको धेरै भइहाल्छ, मिची कम केटाइका खुल्सी बारी भरि सो लुकाइने हालेर
ल स्पेसल जुस आइसक्यो कोदोको।
जुस आयो है।
बाप्रे बाप्रे बाप्रे।
ए
हाने अब निकालेको अरे कि
अनि कलिलो रहेछ एकदम,
कहिले कहिले भ्रपाङ्गा छ अरे भने
खाने
फ्रुटी फ्रुटी जत्तिकै भयो यो चाहिँ।
मामा के थाप्नु नि त
भयो गोलाइसक्यो त्यहाँ।
बटु पनि तिन चारवटा बाहिर हो।
के फ्रुटी यहाँ फ्रुटी
अनि आखि भतिजलाई बोलाइदिनु पर्छ क्या दुधको साटो साह्रो, तर भ्रपा चाहिँ भ्रपा बाहिर छ है चाहिँ नि छिप्नु पाएको मलाई चाहिँ।
केटाकेटीले त खुब खान्थ्यो। छिपेको भए त यो त
के त लिएर सामान
ओरे दुईटा मेसेज हो।
मिसेस भुँडी चाहिँ ढाडिदिउँ होला है।
आम्मामा कति मिठो ओने ओने जुस भन्दा मिठो छ नि,
कलिलो ए जुसभन्दा फ्रुटीभन्दा मिठो, दामी लाग्यो।
जुस भन्दा मिठो नि।
क्रिस्चियन मिङका खाने खाले दियो यो जाँड पनि होइन नि त चिसोको नाममा।
यसको नाममा एक
च्याङ जुस
कति कुलेर हाल्नु है।
मेरा ल के अरे यो
पैसा दिएन फेरि उल्टो कसले धाली धाली कसले
उल्टो अम्सका अम्सका हो र। ल भुटुवा कस्तो भयो भनेर अहिले चाहिँ यहाँनिर टेस्ट हुँदैछ। ऊ उता देवारले भुटुवा आ यो नि त तरिका।
हामी त भोट खाने भयो त्यो
ल फर्सीको पातमा चट्ट लाएर भयो भयो। ल भुटुवा ल ल ल भुटुवा यहाँ आमामा के अरे चाख्ने नुन कस्तो भयो भनेर यो चाहिँ कुकले चाख्ने हो, पकाउनेले।
ल
चाखौँ यो कस्तो भयो बाँकी विशेष चाहिँ यो लाग्यो लागेन भन्ने कुरा हो।
लु त लु त।
कडा भयो कि
अँ ढिके नुन हुनाले
यो चाहिँ फेरि मासुमा आयो।
हो नुन लागेन अरे, यो ढिके नुन हुनाले अलिकति अड्कल भएन के
कुचेर हालौँ न, कुचेर पनि पिसेर खोइ कतिको
फोलिङ बजिने मेगा
कति फिक्का ठिक्क हुन्छ क्या,
खानासँग अलिकति।
ठिक्क हुन्छ।
ल अब नुन अलिक
घर
नुन बढी पनि
चलाउँदैन कम
खै खोइ हामी पनि चाखौँ त के भएछ तरिका।
यो चाहिँ
नुन त ठिक ठिकै जस्तो छ त।
यता फेरि झोल फिकमा पनि त जाम्नु अलिक पुग्छ।
थोरै कुवा अलिकति हाल, थोरै हाल्ने कि पुग्छ? खुर्सानी
खोर्सानी
ए मजाले बिस्तारै छोड्छ नि ए छोड्छ अरे।
हाम्रो त गोठमा भोज नै भयो त चलिरहेछ त यहाँ। आमा
ओहो ओसिसी चाहिँ हटाइदिनु पर्थ्यो साह्रो बिरामी भयो।
अखबार खोर्सानी अनि मासु।
भुटुवा
म्यामले
भोटा पेपरा भोटा हो बिगा
भुटुवा हामी त नुन चाख्दा चाख्दै मासु सिद्धिन्छ क्या हौ।
बिगा कहाँ बिगा कोपिलो खानु
अखबारी खोर्सानी टोक्दै
दुई काटे जुस भन्दा बराबर
लेम पहिला लेम भोगु
ओइ कति मिठो दियो
पानी परिरहेछ त्यस्तै, पानी परेको परेकै छ।
अङ्कल।
हजुर ए म त टिपिसकेँ त ड्याङ्की ड्याङ।
त्यही नि दाजु
बिहा त खाने
खोर्सानी भरि नै सिसी सिसी बुढा
ल ल ल ल वरा मरा
लु अब हाम्रो सबै तयारी भयो। खाना चाहिँ परतिर घरभित्र हुनाले यहाँनिर चाहिँ पकाइ पुकाइ भयो। यी हाम्रो भतिजहरूले अब उचालेर ल ए पन्यु पन्यु ल पानी परिरहेको छ।
वटा नाङ ए वटा पनि
भतिजहरूले चाहिँ भुटुवा तयारी गरेर हिँडाइसकेको छ। अब भित्रै खाने हो। ल अलिक यहाँनिर साँगुरो भयो कि हामी जाँदैछौँ यो घरमा। आज यो घरमा आएको यस्तो परिकार बनाएर खाँदैछौँ। अब पुर्खामी चाहिँ साइड लागिगयो होइन।
फेरि
है अब यहाँ चाहिँ खाना खाने कार्यक्रम हुँदैछ र हाम्रो सबैजना आज विशेष
माइला
ल आजको यहाँनिर
लु जाम पहिला नेप्राम मिची पहिला।
लु लु है अब सुरु गरौँ ल सुरु गरौँ।
सुरु गरेँ है।
अब हो यसरी खानुपर्छ के,
कसले भनेको? दिपेन्द्रले खाएको।
झ्याप झ्याप काम गर्ने, झ्याम झ्याम खाने। ए टपरामा पनि पो छ त हाम्रो त फेरि।
म चोखो देवा हो नि त।
ओहो ए हाम्रो भान्सेहरूको अनुहारै देखिएन। ल ल दामी मासु त आमामामामामा हो, गाउँको संस्कार अनुसार हो नि त।
म चाहिँ गाउँको एक नम्बरको संस्कारी छोरो लक्ष्मण दाजु।
आमामा खरकुन्डामा खाना रहेछ यहाँ फेरि
सिसीलाई लिद्दी
दुई हो हजुर
कुचो भेटिन।
हो। लु उता उता अब बत्ती
दाँत पनि हुन्छ बुवा।
खोर्सानी खाउ साह्रो कि
पनि गएछ दिउँसै अँधेरो अँधेरो भए पनि यो टपरामा चाहिँ यहाँ भुटान मात्रै खाँदै हुनुहुन्छ कोही।
बुवा कहाँ ल
ल ल हामी चाहिँ खाना खाने टोली अखबारे खोर्सानी टोक्दै। लु त लु त हो आज कस्तो भएछ हाम्रो नयाँ कुकरले बनाएको है यो गोठमा।
ल ए झ्याप्पै अब ल खै
लु है लु है
यसरी
हो अखबारे खोर्सानी जड्याप बास। आमामामामामामामा ए मेरो लागि पनि आइसकेछ त।
उहाँलाई
ल लु है त, लु राखिदिउँ त यो मेरो। यो त अनि भातभन्दा मासु यत्रो अग्लो छ, अब गऱ्याम गऱ्याम खाने हो। ल ल है सबैजनाले खाउँ है, सुरु गरेँ है म त।
फेरि त मेता गर्छ तान्दै
लु सबैजनाले एकैचोटि खाउँ त। ल म बसेँ।
लु गर्ছি।
ओहो लु विशेष भान्सेलाई चाहिँ टपरीमा रहेछ नि त, होइन त?
ऊ आफूभन्दा धेरै पस्कायो त खाइसक्दै सक्दैन, त्यो त थाहा भएन।
हो यो त खाने विचारले पस्काएको नि। ल ल ल हो यी
त्यो चाहिँ हेर्नै पर्ने अवस्था।
खानकी र बान्की राम्रै भएको,
हो यो हो नि त हाम्रो गाउँले तरिका हो।
खानकी र बान्की राम्रै भएको घरबाट दिनै पर्दैन।
मान्छे ज्यान पनि त हेर्नुपर्छ नि। ल हेरौँ त अब कर्याप्पो एक हातमा खोर्सानी, डल्ले खोर्सानी, अखबारे खोर्सानी। ओ खै
ड्यु बत्थाना भुइ।
घरको मान्छे चाहिँ कता?
मे हो कहाँ हुन्छ
खर्सानी चाहिँ ढोग्नु कस्तो रट लिएर।
ल माइला, आफैले पकाएको खाना कस्तो, ए भुटा कस्तो भयो?
पहिले जाम खाऊ, जाम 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 खाऊ, यता यता जाम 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 खाऊ पहिले, तातो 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 बुढी जाम खाऊ जाम।
यो गाउँमा मैले जतिको मिठो त कसैले बनाउँदैन भन्ने विश्वास आएन तिम्रो।
आमामामा, यतिको त पकाएपछि त मलाई पनि साह्रै मिठो लाग्यो है।
मे ऊ हाल्दा ऊ हुबट्टा छ ब्रप्पा बु ब्रप्पा ब्रप्पा छ ब्रप्पा छ जाम खाऊ मे
यतिको चाहिँ पकाउनु पर्छ क्या मासु।
सबै ठिक पार्ने पनि पकाउनुको के भन्दाखेरि नि खोर्सानी खोजेर एक गाउँबाट खोर्सानी म, टमाटर खोजेर
जाम खाएर जाम खाएर
खोर्सानी अँ
ल्याइदिने म, दाउरा ल्याइदिने म, चुला बनाउने म, अनि त्यो पकाउनु मात्रै सानो कुरो हो,
अँ हो
हल लाउनु पनि सिप हुनुपर्छ,
त्यो ठुलो कुरो होइन कि सानो कुरो, त्यो सिम्पल हो।
अँ आमामा, काटकुट पनि गरेको हो नि त।
हल लाउनु पनि सिप हुनुपर्छ।
अँ काटकुट नुन सुन लाउने आमामा हेर्नु त। हो यति त खानुपर्छ। अँ आमामा, छानुवा ड्यु पनि बन्दै रहेछ यहाँ फेरि। ल
लु त भने नि डुनी सुसु त
अँ दुईजनाका।
नि होत्ता बुथ।
ल ल हामी एकदम खाँदैछौँ अब यी मासुको टुक्राहरू।
हल्का धलियो यस्तो गर्नु क्यामेरा, अब अङ्कल यस्तो गरेर तल सियो देखाउनु।
हजुर यस्तो चाहिँ हो कि यो चाहिँ हो मैले खाने, कैलाशले खाने। यी हेरौँ त यो, यी कैलाशले खाँदैछ यो चाहिँ। यो चाहिँ दामी लाग्यो कि यो टपडा।
लाखे पूर्णले खाँदैछ है यहाँ।
हजुर पूर्णेले खाने, एकादशीले।
पूर्णले एकादशीले चाहिँ अब भरे भोलि खान्छ।
ए ल ल ल ल हस् त। तर सबभन्दा नबुझ्नेले चाहिँ टपरामा खाएर धुनै नपर्ने रहेछ नि त।
के काइदा त यो त हो नि।
कुरो त त्यसो रहेछ। अब हामी चाहिँ धुनुपर्ने भयो थालै।
हजुर लाखे म पनि धुएछु यहीँ, हेर्नु त चम्चीले खाएको है।
ए कुरो त त्यस्तो पो रहेछ। यस्तो टपरामा खानु त ऊ खायो फाली पठायो। अब हामी पो खत्तम भयो, अब धुनु पनि पर्यो हेर्नु त।
ऐठन पऱ्यो। ए उठ्न नखाने भए उठ कि खाइसक के सिला रहेछौ।
गाह्रो छ है।
ढाड्नु नपाउनु।
अब उठौँ कि नउठौँ हो?
धेर खाइएछ, उठ्नै सकिएन, के गर्ने अब।
हौ लाखे उठौँ
खाएपछि भोलि आएर पनि।
ल ल ल ल ल है ल ल उठौँ उठौँ।
कि नउठौँ हो? हान्नु परेपछि त उठाउनु पर्यो।
पऱ्यो पऱ्यो उठाउनु पऱ्यो
के पर गाँसेर भात खाएर लाखे।
टपर गाँसेर। ल ल ए मेरो त थालै पो हराइसकेछ यहाँ त, मेरो त थालै हराइसकेछ त यहाँ त। दामी भयो दामी। ल ल ल मिठो भयो। हस् त आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै नै रह्यो, रमाइलो पनि भयो, पानी पनि परिरहेको हुनाले भन्दै आजको यस भिडियोबाट चाहिँ म कैलाश तोलुङ राई बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला है त, नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा भएँ। धन्यवाद।